सेकुवा बनाएर खाने खुवाउने आँटिलो चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला।
मात्र मिठो है।
खानु मात्रै मिठो रहेछ। टोकेन।
अब के गर्नु त, यहाँ घाउ परिआएछ।
चेस।
पोलेर पनि खाएको।
केस पलाउँछ कि होइन, चिसो हावामा त टालोभित्र।
हेलो हेलो सेवा, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि बिनिसा च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि कहाँ कहाँबाट मेरो भिडियो हेरिराख्नु भएको छ, फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। आज पनि सदा चाहिँ छोटो मिठो चट्ट भरेको भिडियो लिएर आएको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट के कस्तो लाग्छ प्रतिक्रिया छोडेर जानुहोला भन्दै कत्रो पिम्पल निस्केको। आज चाहिँ मैले एक्स्ट्रा स्पेसल भिडियो लिएर आएको छु। तपाईँहरूले थाहा पाइसक्नुभयो, तर पनि प्लिज तपाईँहरूको लागि लिएको छु भिडियो, हेरेर साथ दिनुहोला भन्दै चट्टसँगले म चाहिँ आज राति रातिको टाइममा चाहिँ भिडियो स्टार्ट गरेको छु।
यो म
मेरो बाबु आफा के भन्नु अरे?
साटाहरू भन्नु क्या, मासु ल्याएको छु बङ्गुरको भन्नु अन्त भइहाल्छ। हेर भन्यो भने क्या।
मेरो बाउले भन्दैछ भित्र मासु लिएको छ, मासु देखाउनु हेर भन्नु अनि भइहाल्यो नि भन्नुहुँदैछ।
हो त नि।
यो आमाले यो ठुलीलाई त्यत्तिकै दोष लगाएको यो।
अनि यहाँ मेरो बाउले भनिहाल्नु भयो, यहाँ मासु हेर्नु ल। सेकुवा बनाएर खाने मासु हो यो भनेको, सेकुवा बनाएर खाने मासु हो साथीहरू, होइन आबा?
हो नि त।
अन्त सेकुवा त फेरि मेरो बाउ पनि खान्छ नि। भुटेको भन्दा सेकुवा खान्छ मेरो बाउले। अन्त यहाँ आमा दिदी, ल हेर्दै गर्नु होला साथीहरू आजको भिडियो। अब म चाहिँ एकदम के भन्छ सेकुवा बनाउनु बेला काट्नुपर्ने अनि सेकुवा पोल्ने ठाउँ बनाउनु पर्ने। राति रात परेपछि अहिले झन् आँखा देखिँदैन साथीहरू। ल हेर्दै गर्नु होला भिडियो। कति खानु ने सेकुवा?
धेरै खान्छ नि अब।
धेरै खान्छ? केसँग खान्छ?
खै के छ, पानीसँग खान्छ।
ए, जाँडसँग खाँदैन?
खाँदैन होला।
ए ल ल ल हो, आजदेखि जाँड छोडेको बाउले?
छोडेको, पानी भेटाएन, न पानीसँग खानु हुन्छ।
ल ल अब पानीसँग खाने अरे मेरो बाउले सेकुवा साथीहरू। टक्क लाएर साथीहरू अहिले चाहिँ म सेकुवाको लागि चाहिँ मासु काटिसकेर चाहिँ मसला मोलेर अन्त मैले राखिरहेको छु। अनि यहाँनिर अब चाहिँ सेकुवा चाहिँ यहाँनिर पोल्ने हो। यहाँनिर चाहिँ कुन टाइपले पोल्ने र केमा पोल्ने भन्ने कुराले कन्फ्युज साथीहरू। हाम्रो सेकुवा पोल्ने चाहिँ यो टिन उयो त ढुङ्गा भनेको साथीहरू। टिन चाहिँ डर्छ, डर्दैन है टिन?
म त कहिले त थाहा छैन, ढुङ्गोमा मात्र पोलेको थाहा छ।
टिनमा पोल्थ्यौँ क्या हामीले धरानमा दुलो दुलो बनाएर, बा डर्ने हो। हाम्रो टिडिक हो है साथीहरू, हाम्रो टिडिक सेकुवा पोल्ने। यसरी गरेपछि त बोसो त चुन्छ नि त। अनि गजब हो क्या यो, मान्छेको दिमाग चाहिँ छ क्या, खानेकुरा चाहिँ हुनुपर्छ, यसलाई कसरी मर्मत गरेर खाने हो भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या। साथीहरू मेरो ढुङ्गा चाहिँ हेर्नु न, यहाँ टिन दुलो बनाइयो बनाइयो अनि ढुङ्गा बल्ल बल्ल लगाएको छ। भए पड्किने हो भनेर चाहिँ डर छ, तर पड्किन्छ कि पड्किँदैन थाहा छैन। कता गएको हौ? कता गएको? यहाँ मलाई ढाँटो। यहाँ हेर्नु साथीहरू, मेरो टिडी कस्तो लाग्यो तपाईँहरूलाई?
ए अर्काले बनाइदिएको टिरिक अरे।
यो मैले लगाएको त सुरुमा, अनि पड्किन्छ भनेर झिकेर उ त्यो लगाएको।
यो चुला कसले लगाएको?
मैले।
म आएर लाउँदैछु
ल यो त मैले लगाएको, यो यहाँ राखेको थिएँ, त्यो तपाईँले लाउनु भयो होला। साली भेनाको पर्ला अहिले लापा।
पर न फसीमा काचा कुची।
मैले लगाएँ भने त नि तपाईँलाई। यहाँ छ साथीहरू सेकुवा, यहाँ छ।
साथी नै सुती। मासु खुरुखुरु पकाउ छिटो।
चुप लाग्नु।
यहाँ खतरा टिडिक यहाँ।
टोइलेट कुदैछ, टोइलेट कुदैछ। अहिले चलाउनु हुँदैन।
कस्तो छ, दामी छ त? के छ गाइजहरू, वाट्सअप गाइजहरू, वाट्सअप।
आगो आगो सागो लाउँछ नि वाट्सएपमा हिसाब।
कति चाहिँ न्यु खोजेको रहेछ है। हे टुङ टुङ होङखाङका न्यु मात्रै लाम्याङ पछि न। साथीहरू हाम्रो ढुङ्गा पड्क्यो नि हो, बिजोग तर्केर ढुङ्गा ड्याममै पड्क्यो। नपड्किनु पनि कसरी नि, यति पातलो ढुङ्गा थियो। अनि अब फेरि यो अघि दुलो पारेको टिनमा मर्मत गर्नेवाला छौँ हामी। यो खरानसरी भयो, यसलाई बोसोले पगालेर झार्छ, केही छैन। अब एकचोटि टिडिक लगाऊँ, टिनमा पोलेर त खाएकै हो धरानमा, अब गाउँमा एकचोटि ट्राई हानिदिउँ न साथीहरू, के गर्नु।
त्यो कलर निस्किँदैन त माथिबाट त।
निस्किँदैन। यहाँ आज यत्रो छ, बाफ्रे बाफ, के भयो पुलिस। साथीहरू के गर्नु, न्यु इयर नमनाम भनेको मासुले कर लायो, मनाउनै पर्छ, मनाउनै पर्दो रहेछ। यतिको सेकुवा बनाएर खाने खुवाउने आँटिलो चाहिएमा चाहिँ सम्पर्क गर्नु होला।
आँटिलो रैनीहरू चाहियो भने चाहिँ होइन,
यतातिर सम्पर्क हानौँ है, सम्पर्क हानौँ।
भयो।
पानी चाहियो एकछिन, पानी दिदी, पानी थोरै लिएर आउनु त। सल्क्यो क्या साथीहरू, सल्क्यो। वाइ यसो पानी थन्किँदै पोल्नु पर्ने हो। आँखा पोलो। रेडी हुँदैछ है साथीहरू सेकुवा। ल सेकुवा फेरि रिग्रेट लाग्दै होला, ल रिग्रेट होला, तपाईँहरू रिग्रेट लागिरह होला होइन, सेकुवा खानु नपाएर रिग्रेट लागिरह होइन होला होइन। ठिकै छ, लाग्नुपर्छ यतिको, लागिराखोस् लागिराखोस् लागिराखोस्।
लागिरहेको लागिरहेको, हामी खाँदै गर्छौँ। यस्तो हुँदो रहेछ सेकुवा खानु कति मुस्किल पर्दो रहेछ क्या।
ढाड दुखेर साथीहरू, आँखा धुवाले आँखा पोलेर मरे म।
खानु मात्र मिठै,
खानु मात्रै मिठो रहेछ।
यहाँ चाहिँ आधी आधी यहाँ पाकिसकेको छ, अनि आधी यहाँ पाक्दैछ। यो पकाउने मान्छे यी हुन्।
म भोजपुरतिर छु।
एकछिन स्टप गरेँ कान्छी। ल साथीहरू लास्ट चरण हो यो हाम्रो चाहिँ। यहाँनिर यो हेर्नु तेल टल्किँदैछ। अनि यो चाहिँ हाम्रो आजको स्पेसल भन्नु पर्दाखेरि चाहिँ हाम्रो न्यु इयर पार्टी नै हो।
लास्ट हो, फर्स्ट टाइम 82 सालको लास्ट होला यो है।
लास्ट होइन हौ, ए 82 सालको लास्ट नै हो। अब यति धेरै हामी सबैजना फ्यामिली बसेर खान पाउँदैनौँ नि त, सो त्यो पनि हो। अनि साथीहरू आज जम्मा गरी हामीले 3 धार्नी मासु लिएको 3000को।
यो सिटन भयो, झोल उहाँ छ फसीमा।
आबा यो सिटन खान परे,
पिर्ती धनको ज्वाइँ निकै आज बोल्दैछ।
आबा झोलसँग पनि खान परे। अब यति उब्रे
अब यो पनि खाना दहीसँग खान परे।
अब दहीसँग खान परे भन्थ्यो अरे। आज सिटन खाइसकेपछि अनि पसिना खान परे फेरि।
ठिक छ कि छैन हौ साथीहरू हाम्रो सेकुवा?
एकदम
एकदम
हो यति भनेन भने त फेरि म
जिन्दगीमा यस्तो पकाउने
मुन्टो त जोगाउनु पराएको छेउमा बसेर।
खाएको पनि छुइनँ, खानु पनि नपरोस्
र
आमा
यस्तो पोलाले।
भरे हेर्ने खाने नखाने हो।
होइन भन्थे क्या एकजनाले।
ए कुरा घुमाएको हेर्न साथीहरू, सकिँदैन है अहिलेको जमानामा।
त्यस्तो
ए बापुरे झन् उफ्री गयो।
मासु सिधेपछि त यो सुकाएर राख्नुपर्छ नि, भात ल्याउने चोप्दै।
यहीँ बसाएर बसायो भने चुरुरु निस्किन्छ नि त अनि।
अँ बोसो निक्लिन्छ, बोसो निक्लिन्छ।
सब्जी पनि लगाएर पकाउँदा पाक्छ होला हौ। आमा पेट कराएको मेरो।
पाएको क्या सालिदिनु तिमी?
पाएको क्या साली जम्मै अरे, खोइ मुख खोइ खोइ पाएको क्या साली जम्मै, पाएको क्या साली जम्मै।
भात पाकिरहेको छ भित्र, खा न। सुकुटी, अन्डा, आलु सबै छ त्यहाँ।
हजुर।
अन्डा त होइन होला, आलु र सिकुटी चाहिँ होला।
आलु छ गाइस, आलु। मैले सेकुवा खाने हो क्या।
अन्डा भने छिट्टो डुबेर जाने।
हजुर।
खाइदे खाइदे, ट्राई गर् त आज के हुँदो रहेछ।
किच्याम किच्याम होइन।
खा खा।
बाबा काम्नु थाल्यो भने मलाई पो बिजोग रमाइलो हुन्छ त, सँगै सोचिन्छ।
के काम यो अलिक बिग्री लागेर होला आज सेकुवा खा त। त्यहाँबाट बिसायो भने जिन्दगीमा नखा।
मेरो छोरी यदि मेरो छोरी बहादुरी होस् भने भन्नु न।
होइन, यस्तो खायो भने अलिक मोटाउँछ कि भनेर।
मोटाउँछु होला नि साथी, खाएको पनि जम्मै, अझ अरू पनि जाने होला काम्दा काम्दा।
साथीहरू यस्तो गर्दा काम गर्दा गर्दा पोल्दा पोल्दा मेरो ढाड दुख्यो, टाउको दुख्यो, मुन्टो दुख्यो, अनि बल्ल पोलिसकेको छु। ए हेर्नु यहाँ, अनि यो छ टक्क लाएर अर्गानिक जुस, यो र यो खाने हो। यो मेरो भेनाको।
यो उता डालो उता लैजा, डालो कुनामा लैजा न।
अनि यता छ सेकुवासँग खाने अचार चाहिँ एकदम राम्रो छ है
अनि त्यो माथि ऊ नाङ्लो राख।
साथीहरू। ल यस्तै छ है हाम्रो पारा, गाउँले पारा।
हाम्रो बाउलाई फेरि के भएर नाच परेको छ क्या भातमा पनि।
स्पेसली सेकुवा हाम्रो लोकल स्टाइलमा साथीहरू स्टार्ट गऱ्यौँ है, हामीले खान थालिसक्यौँ।
बुढो मान्छे बिहान बेलुका भात खान्थ्यो, अब त खानु मन
कस्तो छ भेना?
एकदम राम्रो छ है।
लाग्नु छोडेको छ त।
अहो लोभे लाग्दो कप्पै खानु त दिदी खानु न त तपाईँ एक कप। आम्मा सबै बिजी मुखमा।
एक घन्टा लाग्यो।
टोकेन। मिठो छ दिदी?
दामी छ अचार, अरूभन्दा पनि अचार दामी छ क्या।
सोल्टीमा खानु हो।
एउटा खानु यो छैन यहाँ।
बाहिर छैन।
बाहिर
खोइ उ त्यो अचार लाउनु क्या।
के भयो?
प्लेट चाहियो अरे क्या एउटा।
अनि त्यहाँ खाऊ न एक ठाउँमा, जो प्लेट लिएर आऊ न जाँडा। लु यहाँ आमा छोरीको चाहिँ के भन्छ सुकुटी र आलु, सुकुटी र आलु हो, दुईजना सुँगुर खानु चल्दैन।
हाम्रो त बोसै बोसो हो।
कस्तो म त गफै गफमा भुलेछु साथीहरू, खानु यो बिर्सेछु थुक्कै, खाऊ पनि भन्दैन खान कसैले अनि।
अब के गर्नु त, यहाँ घाउ घाउ परिआएछ।
खाम्बेन खाम्बेन। आमा एउटै पाएको छ।
लास्टै मिठो भएछ।
कसो भएछ बोजू?
बोसो बोसो परेछ।
यहाँ आमै कर्नर देखाउनु न उहाँ।
के भयो आमा?
मुर्छा पर्दैन।
तर मिठो भएछ हौ।
मलाई खान हौ।
खोइ तपाईँले आइसक्यो? अँ।
मासु पर्छ क्या साह्रो न साह्रो।
यस्तो त राम्रो हुन्छ त।
अन्त
यो त धेरै बोसो खाइयो भने,
चेस गर्नु न, चेस
धेरै बोसो
चेस जुसै रहेछ साथीहरू। अब हेर्नु त डरै
धेरै बोसो खाइयो भने त अनि फेरि कपडा दुई दिन ठिक्क पानी राख्नुपर्छ होला।
साह्रै यस्तो पोलेकोले त बिसाउँदैन।
तपाईँ चाहिँ किन नखानु भनेको थियो? के को, कुन उको लागि?
खै हाम्रो मम्मीको के पेटमा के समस्या छ अरे?
ए त पनि ट्राई गर भने त खा त,
अल्सर।
अहिले मलाई पो गाह्रो हुन्छ।
एक पिस गर खा त, जे पर्छ पर्छ खा।
कसैले गर्दा
आमा मिठो भयो। ए
अर्पण खा।
आपा नखाने तपाईँ सेकुवा?
मासु एउटा मासु ट्राई गर्नु।
हामीलाई किन कराउँदैछ?
अझै यहाँ बाँकी छ है।
मन पराउँदैन बिमार।
सेकुवा खानुपर्ने चाहिँ यस्तो बोसो हो क्या साथीहरू। 3 पिस खानुपर्ने हो।
बेला लिनु
म त अघि पनि लिएको, पोलेर पनि खाएको।
मलाई खाउँ मन लाग्यो।
एक पिस खानु न।
बेला कहाँ खानु र?
Oh my God.
पोलेर पनि खायो भने।
पोलेर पनि खाएको त मैले।
खाउँ खाउँ होइन, गम्मै चाख लाग्दो क्या मान्छेको जिब्रो मुतोस् न।
खाएको।
कडा है।
टोपी त खोल्दैन।
खानु टोक्नुपर्छ माइ।
यो मेरो केस पलाउँछ भनेर टोपी लगाएको लगाएको छु।
केस पलाउँछ त होइन, चिसो हावामा त टालोभित्र सर्दी घुस्छ भनेर।
हो।
जाडो छ गर्मी भने त नाङ्गै हिँड्थ्यो। कसो?
अनि मिठो छ। थाहा है। यावा छाची, यावा छाची।
थाहा पाइ भन्छ नि।
हामीले त कसैले थाहा पाइ भन्दैन त।
भोलि।
पिरो भएन नि।
खाए खाए नाति खाए। पोखरामा यस्तो पाइँदैन नाति समस्या।
टोक्दा आउँछ।
यता त
गाउँको भने गाउँको, सहरको भने भन्नु सहरको नि।
यहाँ त।
जिन्दगीमा फर्स्टचोटि खाइयो सेकुवा।
गाउँको भने फाल्टै चक्की
हामीले त अस्ति नै खाएको।
मेरो सङ्गत गर्नु न, म चाहिँ के के बनाएर खुवाउँछु।
लाउँदैन क्या।
तिमीसँग सङ्गत गर्न कुटा खुवाउँछु।
तपाईँको सँग त चोर छ यो मान्छे, धेरै चोर छ साथीहरू। कुन दिन पुलिस थाना चौकी पुऱ्याउँछ जस्तो लाग्छ मलाई। साग पनि चोरेको छ, खोर्सानी पनि चोरेको छ, बैगुन पनि चोरेको छ, अर्काको के भन्छ बोडी पनि चोरेको छ, अनि कुखुरा चोरेर ल्यायो भने त बाबा रे बाबा लग्छ नि। आफो आफो सिस्नो र लट्ठीले पानीले हान्छ अरे, चोरहरूलाई त भक्कु कुट्छ अरे, हत्यारालाई ज्यानमारालाई बरु कुट्दैन अरे, चोरहरू त कुट्छ अरे।
मैले पनि खोर्सानीको हत्या गरेको छु भन्नु क्या।
खाइसकेपछि आयो भने त म भागिहाल्छु, खाने त कुटा खाने म त भागिहाल्छु।
घाँटी अब हात त नखाऊ होला चोरेर ल्याएको त।
मिठो भयो एकदम दिदी कि छैन? दामी।
फर्स्ट टाइम मेरो पनि ढुङ्गामा यसो गरेर सेको बनाएको।
अहिले धानमा मिठो भयो अरे, मैले पोलेको है क्या हो यो त, कस्तो मिठो भएन त।
उसले नपोलेर गएको, उसले लगाएको चाहिँ ढुङ्गा पड्कीको बिच्चै।
बस भए पनि टोक्ने मान्छे छ त।
म अर्को काममा हिँडेको नि त।
क्या?
अरूभन्दा मलाई अहिले गाह्रो हुन्छ क्या, सँगै सुतिन्छ साथी काम्न थालेपछि त।
झुरुक गरेर मात्रै हटिजा हटिजा।
यो के भन्छ, अर्पण बिहारमा त हर्केको गर्छ, कुदेर जान्छु र अर्कै घर बसेर सास फेर्छु अनि मात्र उता जान्छु।
डबुको छ क्या हाम्रो पेनाको चाहिँ फेरि डबुको।
प्योर कोदोको है।
प्योर कोदोको यो तोम्बा जाँड हो है साथीहरू।
कस्तो कलर छ यो, उस्तै नखाने मान्छे
हो। यो र त्यो मिसाउँदाखेरि त यसरी गर्दा त वा है, आहा। दामी।
बाबाले लगाइदिनु नि।
चोचेची बनाएर।
सबै चोचेची त अब। एक दुई दिन पछि त छोक्रै हाल्ने बेला भइसक्यो। अब त जिन्दगी खाइँदैन पनि।
कस्तो नखाने हौ जिन्दगीमा नखाने अब?
होइन, आज चाहिँ खाइँदैन होला, कपडा ठिक्क पार्नुपर्छ है जस्तो।
मैले त्यो पोहोर पिकनिकमा
त्योभन्दा टोइलेट नै बसिराख्नु।
त्यो पिकनिकमा त ढुङ्गोमा परेको हो नि त।
थोरै नखाएको हामीले।
खतरा थियो त्यति बेला चाहिँ।
त्यहाँ सेकुवा थापौँ त।
चार पाँचवटा ढुङ्गामा।
बाहिर खाने?
सेकुवा थापौँ न त्यो त।
छान्दै हड्डी पनि छ।
हड्डी छ कुनै। ए सेकुवा त थापौँ न भन्छु दिदी, यता दिनु। अहिले ढिलो गरिबस्ने, हामी थप्दै खान्छौँ र सक्छौँ र अनि तिनजना नाति बा बोजू।
औँलामा टाँसेको टार्दै।
नाति खान्छ होला नि त अझै।
बच्चा भन्ने थाहा है।
थाहा पाए खाने भने। ल साथीहरू, गफ धेरै भयो, अब चाहिँ खानु पऱ्यो क्या। गफ मैले खाएकै छुइनँ, दुई पिस मात्रै खाएर गफ गरेको छु नि।
माथि लगाएर सोल्टी।
अपराध बोल्ने होइन है। अहिले दुई अघिदेखि पोल्दै खाएको।
जाउँ न अदालत, उच्च अदालत कहाँ गएर फैसला गर्ने, त्यहाँ जाउँ लु। जाने जाने हो?
कसैको गलतमा पेस गर्नु त निवेदन।
जाने।
अदालत दुई जम्बु भयो भने उहीँ भइहाल्छ।
त्यो खानु। मेरो बाउ ज्वाइँको कुरा एकदम सही मान्छ क्या, ज्वाइँको पक्षमा बोल्नु चाहिँ एकदम बाटो छ।
अब ज्वाइँ गएपछि त बाँकी पनि रोइजान्छ होला। त्यस्तो टेन्सन लाग्छ त।
सोल्टी लगाइदिउँ।
मासु जिन्दा छ है, यही जिन्दा छ नि।
सोल्टिन आज सन्चो थिएन क्या, टोइलेट कुदै कुदै गर्नु हुँदै थियो त।
झन् गाह्रो हुन्छ अब त नखानु। त खानु हुँदैन।
मेरो सोल्टी यहाँ खानु हुँदै थियो, नखानु भनेर अगायो अरे।
आज नयाँ ज्याकेट ढल्काएर बस्नु भएको छ नि।
के अब त तल पनि सुत्नुपर्छ।
एकजना ढोका टोइलेटको ढोका पुरुकिराख्नु, एकजना उता पानी थाप्नमा बसिराख्नु, कसको चाहिँ पालो छिटो। आमामा रिङ्गटै चल्ने गरी खाइयो त मासु त।
तिमीलाई धेरै खोर्सानी खायो।
चाकोलाई उता 1 घन्टा नबस्ने मान्छे भोलि
कस्तो खोर्सानी खानु पनि नदिएको।
कत्रो खायो खोर्सानी।
2 घन्टा बस्न थाल्यो।
म खाएको थिएन कि।
हामी त नदिने खाइसक्यो भने पनि।
आमामा नदिने त उनीहरूको लुकाउँदैन, हाम्रो पनि यति बेला लुकाउने, यति त नखाने।
भात सकाएर
यहाँ एउटा त्यो बोर्ड लेखेर राख्नु पर्यो भने कि
के चाहिँ लु खानु खानु लु खानु लु खानु।
बिरस 3 बजे उठेर 4 बजीसम्म टोइलेट गर्ने,
ए लिस्ट
त्यहाँबाट आपा
हामी देख्ने थियौँ।
आमा
ओइ रातो कुकुर आएछ फेरि। ढोका त थुनिराखिस् नि, ढोका त थुनिराखिस् नि।
ढोका त मजाले
होइन, ढोका त मासु
यहाँ पुगेको खानु भने खानु।
बासी भात
भात खान थाल्यो साथीहरू। त्यही सुँगुरको मासु कति हेर्नु, त्यही सुँगुरको मासु वाक्क ब्याक्क प्याक्क नै भयो।
आज हाम्रो यहाँबाट सुरु भयो, हजुरहरूको केबाट सुरु भयो?
यहाँ हेर्नु न मासु हो, तेरि मासु नै मासु, भातै भात।
मासु छ है थुप्रो।
अनि यो कति धेरै हो।
यो बासी भात त के चमेसै भाँचिनु खोज्दैछ।
साग लाएर क्या साथीहरू, सुँगुरको मासुमा साकी यसरी खाने हो।
तातो भात यत्रो
ल एकचोटि तपाईँहरूसँग म बिदा माग्न आउँछु ल।
मासु ल्याइदिनु
सबै अपडेट भ्याइसकेँ मैले तपाईँहरूसँग, अब चाहिँ म
छ त यहाँ
तातो भात त्यत्रो राखेर क्या बासी भात खाएको।
बिदा माग्न आउँछु।
नास हुँदै थियो।
हेलो साथीहरू, अहिले चाहिँ हामी सुतेको अनि खाएर भ्यायौँ, सबै गफसप गऱ्यौँ। अनि त्यसपछि चाहिँ हजुरसँग बिदा माग्न आएको। Thanks for watching. हजुरहरू इन्जोय गर्नुभयो होला हामी सँगसँगै भन्दै बाई बाई साथीहरू।